हेलो स्टुडेन्ट्स, welcome back छ अर्को भिडियोमा चाहिँ। आजको भिडियोमा चाहिँ मैले 13 को ए क्वेसन नम्बर सल्भ गरिरहेको छु है त। यो चाहिँ मिडोवाला छ, अथवा चाहिँ गोलाकार पोखरी, गोलाकार चौर, गोलाकार फिल्ड यस्तोवाला क्वेसनहरू पनि एकदम धेरै सोध्ने गरेको हुन्छ त्रिकोणमिति च्याप्टरबाट है त। सो हामीहरूले चाहिँ के गर्दैछौँ भनेपछि चाहिँ DR Simkhada mathematics practice book class 10 को चाहिँ हामीले त्रिकोणमिति च्याप्टरको इक्जामिनेसन प्रिपरेसनको क्वेसनहरू गर्दै आइरहेका छौँ है त। सो आज चाहिँ 13 को ए क्वेसन नम्बर रहेको छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले 12 नम्बरको सबै क्वेसनहरू चाहिँ सिरिज वाइज चाहिँ के गरेको छु भनेपछि चाहिँ सल्भ गरेर हालेको छु। तपाईँले चाहिँ भिडियो हेर्नुभएको छैन भने, पछाडिको कुनै पनि क्वेसन आएको छैन भने त्यो भिडियो चाहिँ गएर हेर्न सक्नुहुन्छ है त। ओके, ढिला नगरी चाहिँ म 13 को एतर्फ लागिहालेँ। यो क्वेसनहरू पनि धेरै नै सोध्ने गरेको छु एक्जामिनेसनमा। ओके, ल के भन्छ भने क्वेसनमा, a pillar of 60 meter height is fixed in the center of a circular meadow भनेर चाहिँ भन्छ है त। एउटा चौरमा, एउटा गोलाकार चौरमा यो फिल्ड दिएको छ हामीलाई, चित्र पनि दिएको छ। यो गोलाकार चौरमा चाहिँ 60 मिटर हाइट भएको चाहिँ एउटा पिल्लर छ भनेर भन्छ। The angle of elevation of its top is found to be 30 degree र एङ्गल अफ एलिभेसन चाहिँ 30 डिग्री छ भनेर भन्छ। When observed from a point of the circumference of the meadow भन्छ। एउटा मिडोको चाहिँ एउटा किनाराबाट हेर्दाखेरि माथिमा टावरको टुप्पोमा, पिल्लरको टुप्पोमा 30 डिग्रीको एङ्गल अफ एलिभेसन बन्छ भनेर चाहिँ भनेको छ र हामीलाई हाइट पनि दिएको छ पिल्लरको 60 मिटर भनेर है त। पहिला यो गिभन कुराहरू चाहिँ म लेखिहाल्छु है। ओके, एउटा चाहिँ हामीलाई हाइट अफ the pillar दिएको छ, हाइट अफ पिल्लर भनेर, जुन चाहिँ के छ हाम्रो एसी छ 60 मिटर छ। त्यसपछि एङ्गल अफ एलिभेसन पनि दिएको छ, एङ्गल अफ एलिभेसन है त। एङ्गल एबिसी गरे पनि हुन्छ, एङ्गल ए मात्र गरे पनि हुन्छ, फरक पर्दैन। कति छ 30 डिग्री छ ल, यहाँसम्म दिएको छ है त। क्वेसनमा पनि त्यही भनेको छ। अनि त्यसपछि के निकाल्न भनेको छ, name the angle of elevation भन्छ। एङ्गल अफ एलिभेसनको नाम लेख्नुहोस् भन्छ, हामी लेखिदिउँ ल। एङ्गल के हो त, एबिसी हो है त। सरी, यो एङ्गल ए होइन, एङ्गल बी हो है त। Angle B is equal to 30 degree, angle ABC हो। यो भनेको चाहिँ कति छ हाम्रो 30 डिग्री छ ल। ए नम्बरको एन्सर भइहाल्यो। नाम मात्र लेख्नुहोस् भनेको छ, तर एङ्गल एबिसी मात्र नलेखेर पनि हामीले 30 डिग्री भ्यालु चाहिँ लेखिदिउँला, फरक पर्दैन है त, भ्यालु लेखिदिनु होला है। बी नम्बरमा find the radius of the meadow भनेर चाहिँ भन्छ। मिडोको रेडियस पत्ता लगाउनुहोस् भन्छ। रेडियस भनेको के हो, एउटा बिसी एउटा रेडियस हो, अर्को सिडी हो। यहाँबाट यहाँसम्म डायमिटर हुन्छ अनि बिसी भनेको रेडियस हो, थाहा छ हामीलाई। बिसीको भ्यालु निकाल्नु पर्ने छ यहाँनिर है त। सो बिसीको भ्यालु पनि निकालौँला। अनि सी नम्बरमा फाइन्ड the diameter, त्यसपछि डायमिटरको भ्यालु निकाल्नुहोस् भन्छ। यदि बिसी भनेको रेडियस हो, रेडियसको भ्यालु आयो भने त्यसलाई इन्टु 2 गरिदिएपछि डायमिटर आइहाल्छ है त, त्यो पनि भइहाल्छ ल। त्यसपछि डी नम्बरमा के भनेको छ निकाल्न, अहिले म चाहिँ त्यो पछि बुझाउँछु है। ल, बी नम्बरमा चाहिँ फाइन्ड the radius भन्छ, radius of the meadow. Radius of the meadow भनेको हाम्रो छ रेडियस अफ मिडो, जुन भनेको के छ हाम्रो बिसी is equal to चाहिँ वाट है त। रेडियस चाहिँ पत्ता लगाउनु पर्ने छ। अब रेडियस पत्ता लगाउनुको लागि चाहिँ मैले यहाँनिर अलिकति चित्र बनाइदिएँ, हेर्नुहोस् है त। यो चाहिँ हामीलाई कति दिएको छ, 30 डिग्री दिएको छ। अनि यो छ हाम्रो सी, यो बी छ, यो ए छ, अनि यो चाहिँ हाम्रो के छ, डी छ है त। ल, यो चाहिँ हाम्रो फिगर भयो। अनि त्यसपछि यसको भ्यालु दिएको छ 60 मिटर। अब यहाँनिर के हुन्छ त हाम्रो राइट एङ्गल ट्रायङ्गल हुन्छ है त। अब हामीलाई चाहिँ बिसी रेडियस भनेको छ, यहाँदेखि यहाँसम्म एउटा रेडियस हो, अनि यहाँदेखि यहाँसम्म एउटा रेडियस हो नि त होइन। यो रेडियसको भ्यालु पत्ता लगाएपछि इन्टु 2 गरेपछि डायमिटर पनि आइहाल्छ है त। सो यसको भ्यालु चाहिँ निकाल्न भनेको छ, हेर्नुहोस्। अब यो केसमा मैले के भनेको छु, यो त ट्रायङ्गल भइहाल्यो, राइट एङ्गल ट्रायङ्गल। अब राइट एङ्गल ट्रायङ्गलमा जहिले पनि के गर्ने त, एउटा साइडको भ्यालु पत्ता लगाउँदाखेरि चाहिँ एउटा चाहिँ गिभन साइडको भ्यालु लिने, गिभन भनेको यो साइडको छ, अनि त्यसपछि एङ्गल लिने, एङ्गल पनि दिएको छ, र एउटा चाहिँ पत्ता लगाउनु पर्ने भ्यालु है त, अथवा पत्ता लगाउनु पर्ने साइडको भ्यालु भनेको बिसी, यसको लगाउँला। अब यो र यो लगाउँला है त। त्यसको लागि हामीले अब के गर्नुपर्छ, पिबिएच छुट्याउनु पर्यो। सो राइट एङ्गल ट्रायङ्गलको अपोजिट के हुन्छ त, याच हुन्छ। अनि जसमा चाहिँ ट्रायङ्गल बनेको छ त्यसलाई हामी बी भन्छौँ, जुन पर्पेन्डिकुलर ठाडो छ त्यसलाई पी भन्छौँ होइन। पिबिएच छुट्याउनु त गाह्रो छैन, ल पिबिएच पनि छुट्यायो। अब त्यसपछि एउटा चाहिँ हामीले एसी लिनुपर्छ, एबिसी भनेको पी रहेछ, अनि अर्को पत्ता लगाउनु पर्ने भ्यालु लिनुपर्छ बिसी, बिसी भनेको बी रहेछ, पी र बी भनेको के को रेसियो त, 10 को रेसियो। सो हामीले चाहिँ अब 10 को रेसियो लगाउँ। Now tan theta is equal to P upon B है त। 10 मात्रै किन लगेँ मैले भनेको छु तपाईँलाई, बार बार भन्दै आइरहेको छु यस्तो क्वेसनहरूमा हामीले चाहिँ राइट एङ्गल ट्रायङ्गलमा कुनै पनि साइडको एङ्गल दिएको केसमा है त, कुनै पनि साइडको भ्यालु पत्ता लगाउनु छ भने के गर्नुपर्छ, एउटा चाहिँ नन भ्यालु लिनुपर्छ है त, जे भ्यालु थाहा छ त्यो लिने, एउटा चाहिँ पत्ता लगाउनु पर्ने भ्यालु लिने है त, त्यो साइडलाई लिने, अनि त्यसपछि एङ्गल लिनुपर्छ। त्यही भएर अहिले हामीलाई यसको भ्यालु दिएको छ, यसलाई लगेँ, एङ्गल त दिएकै छ, र जो पत्ता लगाउनु पर्ने छ बिसी है त, त्यसलाई लगेको पी र बी, पी र बी भनेको 10 हो है।
अर टेन थिटाको ठाउँमा चाहिँ अब एङ्गल राखिदिनुहोस्, 30 डिग्री छ, is equal to P भनेको के छ हाम्रो एसी, एसीको भ्यालु कति छ 60 छ, अनि बी भनेको हाम्रो छ बिसी। अर टेन सिक्सटीको भ्यालु राखिदियो, टेन सिक्सटीको भ्यालु भनेको 1 अपन अन्डर रुट 3 हो, अनि यो भइहाल्छ 60 अपन बिसी। अब चाहिँ क्रस मल्टिप्लाई गरिदियो, बिसीले वानलाई मल्टिप्लाई गर्छ बिसी नै भयो, अनि सिक्सटीले यसलाई मल्टिप्लाई गर्दाखेरि 60 under root 3 भयो होइन। यति लेखे पनि फरक पर्दैन, तर पनि therefore radius of the meadow BC is equal to यसलाई मल्टिप्लाई गरिदिने है त। यो मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ 103.92 मिटर हुन्छ है त। 60 अन्डर रुट 3 मात्र लेखे पनि फरक चाहिँ पर्दैन। ल यस्तो चाहिँ मल्टिप्लाई गरेर लेखे पनि भइहाल्यो। हाम्रो रेडियस पनि आयो। अनि त्यसपछि सी नम्बरमा के भनेको छ त? सी नम्बरमा भन्छ find the diameter of the meadow भनेर चाहिँ भन्छ। अब डायमिटर पत्ता लगाउनुहोस् भन्छ। डायमिटर भनेको बीदेखि डीसम्म हो है त। डायमिटर भनेको त हामीलाई दुईवटा रेडियस मिलेर अथवा चाहिँ रेडियस इन्टु 2 गरेपछि डायमिटर आउँछ होइन। सो रेडियसको भ्यालु निकालिसकेका छौँ, इन्टु 2 गरिदिने डायमिटर आइहाल्छ है त। So diameter of meadow, diameter भनेको के हो? BD is equal to what हो है त। Here radius दिएको छ हामीलाई RADIUS, radius is equal to चाहिँ हामीलाई कति दिएको छ? 103.92 मिटर दिएको छ। So diameter is equal to 103.92 into 2 भइहाल्यो है त, डबल हुन्छ। Is equal to चाहिँ हाम्रो यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 207.84 मिटर हुन्छ। ल यो पनि आइहाल्यो हाम्रो डायमिटर है त। ल एबिसी पछि डी नम्बरमा जाउँ। डी नम्बर चाहिँ अलिकति बुझ्नुपर्ने छ है। डी नम्बरमा के भन्छ भने what length of wire is necessary to connect the top of the pole to B and D on the opposite side of the meadow भनेर चाहिँ भन्छ। बुझ्नुहोस् के भनेको छ भनेपछि नेपालीमा पनि म पढेर सुनाइदिन्छु। सो खम्बाको टुप्पोमा भन्छ, टुप्पो भनेको खम्बाको के हो त? यो ए हो, यो भाग हो नि त टुप्पो भनेको है त। योबाट चाहिँ बिन्दुहरू बी र डीबाट तन्किने गरी तारले बाँध्दा कति लामो तार चाहिएला भन्छ है त। बिन्दु केमा? बी र डीमा, एउटा पोइन्ट बीमा र एउटा चाहिँ डीमा भन्छ। यसमा चाहिँ यहाँबाट एउटा चाहिँ अब यहाँ त तानेकै छ अलरेडी, यो पनि तार भयो, यता तान्नु पर्यो। एउटा चाहिँ अब एदेखि डीसम्म तान्नुहोस् भन्छ, यता पनि एउटा तान्नु पर्यो कि होइन, यो पनि तार तान्नु पर्यो भन्छ। हो, यो तार भयो, यो तार भयो है त। अब यो तार र यो तारको चाहिँ लम्बाइ कति हुन्छ निकाल्नुहोस् भन्छ। Plus an additional wire of 1 meter is required to making a strong knot भनेर चाहिँ भन्छ है त। अनि गाँठो पार्दाखेरि चाहिँ, बलियो गाँठो पार्दाखेरि 1 मिटर तार अरू पनि चाहिन्छ, त्यसलाई पनि थप गर्नु होला अथवा जोड्नु होला भनेको छ। बेसिकली हामीलाई चाहिँ अब हेर्नुहोस् एदेखि बीसम्म तार चाहियो एउटा, ए र बी पोइन्टलाई जोड्नुहोस् भनेको छ, र अर्को चाहिँ एदेखि डीसम्म पनि जोड्नको लागि तार चाहियो भन्छ। सो ए र डीको भ्यालु पनि निकाल्नु पर्यो, ए र बीको भ्यालु पनि निकाल्नु पर्यो। अनि जति आउँछ त्यसमा चाहिँ 1 मिटर एक्स्ट्रा चाहिन्छ भनेको छ, 1 मिटरलाई चाहिँ जोडिदिउँला। यसको लागि चित्र बुझ्नुहोस् पहिला है त। अहिले मैले चाहिँ यो मिडो बनाएन, डाइरेक्ट चित्र मात्रै बनाएँ। हेर्नुहोस् यहाँनिर दिएको छ हामीलाई यस्तो फिगर, यो के छ हाम्रो ए, यो बी छ, यो सी छ है त। अनि यो भाग र यो भाग के छ यहाँनिर डी बराबर छ, यो र यो बराबर छ है त। रेडियस रेडियस दुइटै बराबर हुन्छ नि त। भनेपछि अब यताबाट यता पनि एउटा तान्नु छ हामीलाई भन्छ। यो केसमा के हुन्छ, यो साइड र यो साइड पनि बराबर हुन्छ है त। यो कुरा चाहिँ तपाईँले थाहा पाउनु होला। अब यो दुईटा एङ्गल बनिहाल्यो, एउटा सरी ट्रायङ्गल दुईटा बनिहाल्यो, एउटा एबिसी ट्रायङ्गल बन्यो, अर्को हाम्रो एडिसी ट्रायङ्गल बन्यो, दुईटा ट्रायङ्गल बनिहाल्यो। सो यो दुईटै ट्रायङ्गल के हुन्छन् त बराबर हुन्छन् कि होइन। सो यदि हामीले यसको भ्यालु निकाल्यो भने यसको भ्यालु पनि यो साइडसँग चाहिँ बराबर नै हुने हो, किनकि रेडियसमा बराबर छ। यो रेडियस दुइटाको यो र यो भ्यालु बराबर छ भने यो त ओभियसली बराबर भइहाल्यो। अनि यो एउटा पर्पेन्डिकुलर पी हाइट पनि त बराबर छ नि त होइन। सो यो साइड र यो साइड चाहिँ बराबर नै हुन्छ। एउटा साइडको मात्र भ्यालु पत्ता लगाएपछि अर्को साइडको नै त्यति नै भ्यालु हुन्छ है त। यो कुरा चाहिँ थाहा पाइराख्नु होला है, यो र यो बराबर भएको केसमा। ल अब त्यसपछि यतातिर लेखौँ भनेपछि न एउटाको भ्यालु मात्र निकाल्यो, यसको भ्यालु निकाल्यो। यसको भ्यालु निकाल्नको लागि हामीलाई थाहा छ यो र यो राइट एङ्गल ट्रायङ्गल हो। यसको अगाडि के हो त हाम्रो याच भइहाल्यो, यो पी भइहाल्यो, यो पिबी भइहाल्यो है त। अनि हामीलाई यसको हाइट दिएको छ कति, 60 दिएको छ होइन। भनेपछि यो र यो लग्नु पर्यो, यसको भ्यालु निकाल्नु छ नि त। एउटा थाहा पाएको भ्यालु लिने, एउटा पत्ता लगाउने भ्यालु। यो र यो लगेपछि पी पनि यहाँ छ, एङ्गल त हामीलाई 30 डिग्री दिएकै छ। भनेपछि के लग्नु पर्यो, साइन लग्नु पर्यो। हेर्नुहोस् अझ म अलिकति यो बुझाइदिन्छु है त। ल हेर्नुहोस् है त, राम्रोसँग बुझ्नु होला है।
सुरुमा हाम्रो यो चित्र दिएकै छ, यहाँनिर राइट एङ्गल ट्रायङ्गल छ, यो पनि हामीलाई 30 डिग्री दिएको छ, म लेख्दैन, बुझ्नु होला है त। 30, ल म लेखि नै दिएँ, 30 डिग्री छ। यो ए छ, यो बी छ, यो सी छ, अनि यता एउटा पोइन्ट पनि दिएको छ हामीलाई डी पोइन्ट भनेर। क्वेसनले के भनेको छ, एदेखि बीसम्म एउटा वायर, यो वायर भइहाल्यो मानौँ है त, वायर चाहियो भनेको छ, बान्नुहोस् भनेको छ, यो पत्ता लगाउनु पर्नेछ। अब हेर्नुहोस् यसको भ्यालु पनि के छ, यसको भ्यालु कति थियो हाम्रो, बिसीको भ्यालु कति आएको छ, 60 अन्डर रुट 3 भनेको 103.922 आएको छ, यो पनि 103.92 नै हुन्छ है त, किनकि बराबर छन्। सो हामीले यदि यहाँबाट डी पोइन्टलाई जोड्नको लागि एउटा वायर तान्यौँ अथवा चाहिँ एउटा साइड लियौँ भनेपछि यो साइड र यो साइड चाहिँ के हुन्छ हाम्रो बराबर हुन्छ कि होइन। किन? किनकि यिनीहरूको यो रेडियसको भ्यालु पनि के छ, बराबर नै छ, यिनीहरूको बेस नै बराबर छ भन्नुहुन्छ भने यो पर्पेन्डिकुलर पी पनि बराबर नै छ भनेपछि ओभियसली यो बराबर हुने नै भयो। सो यो फिगर चाहिँ यहाँनिर बुझ्ने है त। ल अब त्यसपछि मैले भनिसकेँ, यो यसको भ्यालु पत्ता लगाउँ पहिला, यसको अगाडिको याच हो होइन, यो पर्पेन्डिकुलर पी हाइट भइहाल्यो, यो बी भइहाल्यो है त। अनि पीको भ्यालु हामीलाई कति दिएको छ, 60 दिएकै छ। सो पी र एच यो पनि लगे पनि हुन्छ, तर दशमलवमा छ होइन, पोइन्टमा भएको चाहिँ नलिनु भनेर भनेको छु मैले। सो यसको र यसको लिनु पऱ्यो, यो र यो भनेको चाहिँ साइन भइहाल्यो। ल साइन थिटा लगाउँ, साइन थिटा भनेको पी ओ पनि एच भइहाल्यो, और साइन 30 थिटाको भ्यालु 30 डिग्री छ, पीको भ्यालु कति छ हाम्रो 60, पी भनेको एसी हो, एसीको भ्यालु 60 छ, अनि एच भनेको एबी हो, एबीको भ्यालु हामीलाई थाहा छैन। और साइन 30को भ्यालु राखिदिउँ, साइन 30 भनेको हाम्रो 1/2 हुन्छ, यो भनेको 60 अपन एबी भइहाल्यो। क्रस मल्टिप्लाई गर्दाखेरि एबीले 1लाई मल्टिप्लाई गरेर एबी 60 इन्टु 2 गरेर चाहिँ 120 मिटर आयो। एबीको भ्यालु 120 मिटर आयो भनेपछि होइन, इफ यहाँनिर यो फिगर चाहिँ बनाइदिनु होला है त, क्लियर हुन्छ त्यो चाहिँ बनाइदिनु होला। If AB is equal to 120 meter, so AD is equal to पनि कति हुन्छ हाम्रो 120 मिटर नै हुन्छ, because triangle ABC and triangle ACD are equal हैन। अनि त्यसपछि चाहिँ हामीलाई के पनि निकाल्नु पर्ने छ त, अब एडीको भ्यालु पनि आइहाल्यो, यो पनि कति आइहाल्यो 120, यो पनि आइहाल्यो 120 भनेपछि एउटा अर्को एक्स्ट्रा पनि छ नि त हाम्रो होइन। फ्रम क्वेसनमा के भनेको छ हामीलाई, एडिसनल होइन wire of 1 meter is required for making a strong knot भनेको छ है त। सो यति गरेर देयरफोर है त total required wire is equal to AB को लागि 120 चाहिन्छ, एडी को लागि पनि 120 र 1 मिटर चाहिँ एक्स्ट्रा जोड्नु होला लास्टमा क्वेसनमा भनेको छ, गरेर चाहिँ हाम्रो 120 240 र 1 241 मिटर भयो है त। यसरी चाहिँ तपाईँले 13 को ए क्वेसन नम्बर चाहिँ सल्भ गर्न सक्नुहुन्छ है। त्यति डिफिकल्ट चाहिँ छैन, अलिकति चाहिँ यहाँनिर यो फिगर बुझ्नु होला, यो फिगर चाहिँ तपाईँहरूले बनाइदिनु नै होला है त। इक्जामिनेसनमा यस्तो क्वेसन आएपछि you must have to draw this figure अथवा दुईवटा ट्रायङ्गलहरू चाहिँ बनाइदिनु होला। सो 13 को ए पछि 13 को बी पनि एक्ज्याक्टली यस्तै नै छ है त, सेम टु सेम छ हैन। यो चाहिँ तपाईँहरूले ट्राई गर्नु होला, यदि आएन भनेपछि म छँदैछु, मात्र तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला सर यो क्वेसन चाहिँ आएन भनेर है त। मैले चाहिँ त्यसको भिडियो बनाएर चाहिँ डेफिनेटली हालिदिनेछु है त। यदि प्लिज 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 मेरो भिडियो मनपर्छ भने please like comment share subscribe चाहिँ गरिदिनु होला है त। Okay, thank you so much.